फोर एमलाई आफ्नो जीवनमा सक्सेस हुनको लागि अपनाइलिनुहोस्। तपाईको जीवन सक्सेस हुनबाट कसैले रोक्न सक्दैन। तपाई यदि फोर एमलाई आफ्नो जीवनमा अपनाइलिनुहुन्छ तब फोर एमलाई आफ्नो जीवनमा कन्ट्रोल गर्नुपर्छ। तब तपाईको जीवन सक्सेस हुनबाट कसैलाई हिम्मत छैन कि सक्सेस हुनुबाट रोक्नुको लागि। यो फोर रुल आफ्नो जीवनमा अपनाइलिनुहोस्। तब तपाईको लाइफ चेन्ज हुँदैन भने त्यसको जिम्मेवार म लिनेछु। के आफ्नो जीवनमा यो फोर रुल अपनाउनुहुन्छ भने भिडियो पुरा हेर्नुहोस्, तपाईको जीवन बदलिनेछ। अब हामी ढिलो नगरिकन भिडियो स्टार्ट गर्छौँ। सबैभन्दा पहिलो एम जुन आफ्नो जीवनमा कन्ट्रोल गर्नुपर्छ, that is your mouth. आफ्नो ओठ, जिब्रो र बोलीलाई कन्ट्रोल गर्नु सिक्नुहोस्। कम बोल, ठिक्क बोल, सही समयमा बोल। मुखले झगडा ल्याउँछ, ममताले शक्ति र शान्ति दिन्छ। मुख बन्द राख्नु नै ठुलो बुद्धिमानी हो। बोल्नु अघि सोच, नबोल्नु अघि झन सोच। एक वाक्यले सम्बन्ध बनाउँछ, अर्कोले भत्काउँछ। बोल्नु नसक्नु कमजोरी होइन, नबोल्नु सक्नु त शक्ति हो। मुखले तातो शब्द फाल्छ, विवेकले चिसो बनाउँछ। कम शब्द गहिरो असर गर्छ भने मुख त्यसैले बन्द गर्नुपर्छ। हामी मुखलाई जहिले पनि जतासुकै जे मन लाग्यो त्यो बोल्नु पर्दैन, किनभने जे पायो त्यो बोल्दाखेरि झगडा हुन्छ र अनेकौं प्रकारको हाम्रो विवाद हुन सकिन्छ र तनाव र मानसिक सन्तुलन बिग्रन सकिन्छ। त्यसैले मुखलाई बन्द गर्नु सिक्नुपर्छ र आवश्यकता भएको ठाउँमा मात्र बोल्नुपर्छ। दोस्रो एम जुन चाहिँ आफ्नो जीवनमा हुनुपर्छ, that is your mood. मुडलाई कन्ट्रोल गर्नुपर्छ। मुड खराब भए पनि लक्ष्य खराब हुन दिनु हुँदैन। मुड त बदलिन्छन् तर अनुशासन स्थिर हुन्छ। मुड अनुसार होइन, मूल्य अनुसार चल। आजको मुडले भोलिको भविष्य लेख्न पाउँछौ। आज मुड राम्रो हुन्छ भने भोलिको भविष्य लेख्न सजिलो हुन्छ, तर आज मुड खराब भयो भने भोलि पनि केही गर्न सक्दैन। त्यसैले मुडलाई हामीलाई जरुरी छ कन्ट्रोल गर्न। तपाईको मुड तपाईको हातमा हुनु पर्यो। मुड शान्त छ भने निर्णय बलियो हुन्छ। मुड बदलिन्छ तर अनुशासन बदलिँदैन। मुड राम्रो नहुँदा पनि काम रोकिँदैन। मुड राम्रो होस् या नहोस् तर हाम्रो काम रोक्दैन। काम चाहिँ चल्दै गर्छ, समय पनि चल्दै गर्छ। समय तपाईको हातमा छैन। त्यसैले समयलाई त हामीले रोक्न सक्दैन, तर आफ्नो मुडलाई कन्ट्रोल गर्न सकिन्छ। मुडको दास होइन, म यसको चालक हो। के मुडको नोकर हो, दास हो? होइन नि, हामी त त्यसको चालक हो नि, हामी त्यसको ड्राइभर हो नि। त मुडलाई आफ्नो हातमा नि जे चलाउँछ त्यस्तै नि चलिन्छ नि त। त्यसैले हामीलाई मुडलाई कन्ट्रोल गर्नुपर्छ। तेस्रो एम जुन सबैभन्दा इम्पोर्टेन्ट छ, that is money. Start control your money. किनभने जब हाम्रो मुड हुन्छ तब हामी धेरै पैसा खर्च गर्छौँ। त्यसैले हामीलाई आफ्नो फ्युचरको बारेमा सेभको लागि पनि सोच्दैनौँ। त्यसले मनीलाई कन्ट्रोल गर्नुपर्छ। हाम्रो मुड हुन्छ भने मार्केटमा जान्छौँ, जे पायो त्यो किन्न मन लाग्छ, तर हामीले फ्युचरको लागि आफ्नो पैसाको लागि अलिकति पनि सोच्दैन त्यतिखेर। तर पछि गएर हामीलाई धेरै गाह्रो हुन सकिन्छ। त्यसैले हामीलाई मनीलाई पनि कन्ट्रोल गर्नुपर्छ र सोचे र प्लानिङ गरेर मात्र खर्च गर्नुपर्छ। पैसा भाग्यले होइन, बानीले आउँछ। मेहनत आज गर, पैसा भोलि बोल्छ। कमाई सानो हुन सक्छ तर सोच ठुलो हुनुपर्छ। पैसा कमाउन समय लाग्छ तर गुमाउन एकछिनमा सकिन्छ। जसले आफ्नो मूल्य बढाउँछ उसको आम्दानी बढ्छ। पैसा लक्ष्य होइन, सही जीवनको साधन हो। आज बचत, भोलि स्वतन्त्र। भोलि खुलेर जिन सकिन्छ, तर आज बचत गरेन भने भोलि केही हुन सक्दैन। त्यसैको लागि हामीलाई पैसा एकदमै जरुरी छ। आफ्नो लाइफमा पैसा पनि जरुरी छ। त्यसलाई हामीले पैसाको लागि कन्ट्रोल गर्नुपर्छ। अब चौथो एम, जुन 3 एम को माउथ, मुड, मनी कन्ट्रोल गर्छ, that is mind. एक बार अगर माइन्डलाई कन्ट्रोल गरिलिनुहुन्छ भने खेल बदलिहाल्छ। That is control your mind, then change your life. Most powerful line छ। मन भाग्न खोज्छ तर लक्ष्य सम्झिँदा फर्किन्छन्। मन जित्न सकेपछि संसार जित्न सजिलो हुन्छ। मनले डर देखाउँछ तर निर्णय तपाईको गर्नुपर्छ। मनले त धेरै कुरा गर्न खोज्छ तर निर्णय चाहिँ तपाईले गर्नुपर्छ। अगर मनकोमा हिँड्नुहुन्छ भने तपाईलाई बर्बाद गरिदिन्छ। त्यसैले हामीलाई मनलाई कन्ट्रोल गर्नुपर्छ। मनलाई लक्ष्य सम्झाइरह्यो भने बहाना हराउँछ। हाम्रो मन चाहिँ एकदमै धेरै भागिन्छ, नसोचेको चिजलाई गराइदिन्छ। त्यसैले हामीलाई धेरै इम्पोर्टेन्ट छ कि आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्छ। मन भागो पनि अभ्यासले फर्काउँछ। मनलाई डर होइन, दिशा निर्देशन चाहिन्छन्। मन स्थिर भयो भने निर्णय बलियो हुन्छ। मन जित्नु भनेको आफूलाई जित्नु हो। त्यसैलाई मनलाई कन्ट्रोल गर्नुपर्छ। तपाईको मन जे भन्यो त्यो गर्यो भने सोच्नुहोस् तपाईले के के गर्न सक्नुहुन्छ। मनलाई त एकदमै यो चाहियो, त्यो चाहियो, सबै कुरा चाहियो, तर हामीलाई मनलाई कन्ट्रोल गर्यो भने आफ्नो जीवन र सक्सेस हुनबाट कसैलाई रोक्न सक्दैन। 4M नियन्त्रणमा छ भने परिस्थिति नियन्त्रणमा आउँछ। बाहिरीको संसारभन्दा भित्रीको 4M ठुलो युद्ध हो। 4M जित्यो भने जीवनको 90% युद्ध जितिन्छन्। अरूलाई जित्नु अघि 4M लाई जित्नु बेस्ट हो। 4M नियन्त्रणमा आयो भने आत्मविश्वास आफै बढ्छ। र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस्। तपाईको जीवन आफै बदलिन्छ। हेर्नको लागि धन्यवाद।